म थप केही विषयवस्तु राख्नेछु है। के साथीहरू, यहाँ तपाईँहरू कुन कुन फ्याकल्टीको हुनुहुन्छ कमेन्ट गर्नुहोस् त। तपाईँहरूको जुन लोकसेवा तयारी गर्ने भन्न आउनु भएको छ होइन, मजाको तयारी त गर्नुभयो होला, नाम निकाल्ने खालको तयारी गर्नु पर्यो है। त्यो अलिअलि यता न उता खालको तयारी चाहिँ गर्न हुन्न। तपाईँहरू लोकसेवा पढ्ने भनेर आइसक्नु भएको छ, पढ्ने भनेर आइसकेपछि नाम निकाल्ने खालको हुनु पर्यो। तपाईँले चाहेर होस् वा नचाहेर होस् है, गजबसँग गहिरो मेहनत गरेर मजासँग नाम निकाल्ने हुनु पर्यो। याद गर्नुहोस्, लोकसेवामा नाम निकाल्ने भन्ने कुरा अलिकति सामान्य मेहनतले पुग्दैन है। यसलाई पनि ख्याल गर्ने, एउटा यो प्लान बेस्ड स्टडी चाहिन्छ है। लामो समयसम्म पढ्न सकिँदैन, त्यो भएर छोटो समयमै धेरै पढ्ने खालको आइडिया क्रिएट गर्नुपर्छ। मलाई लाग्छ तपाईँहरू सबैजनाले त्यो खालको के भन्छ प्लान बनाइसक्नु भएको छ, त्यस कारणले पो यहाँ तपाईँहरू जोइन हुनुभएको छ भन्ने मैले आशा लिएको छु है। तपाईँ मेरो ग्रुप कता जाँदैन भन्नुभएको छ, ग्रुपमा कहाँको हो है ग्रुप? यो हाम्रो यता को हुनुहुन्छ यो हेर्ने, यो कमेन्ट हेर्ने बनाइदिनु होला है, मैले पनि हेर्न मिलेको छैन है। ल, तपाईँहरूलाई मैले आज निजामती सेवाको बारेमा पढाउँछु है। मैले लेखेको जीके बुक केही दिनमा तपाईँहरूसँग आउँदैछ है। म प्रशान्त केसी भन्ने मान्छे हुँ है। तपाईँहरूसँग भएको, धेरैजनासँग भएको जीके बुक जुन छ त्यो बुक चाहिँ मेरै हो है। त्यो भएर तपाईँहरूले मजासँग पढ्नु होला। तपाईँहरूले त्यति पढ्नुभयो भने मलाई लाग्छ तपाईँलाई भ्याउँछ। मुख्य कुरा पढेको कुरा चाहिँ नबिगार्ने गरी पढ्नु होला है त। ल ठिक छ, आज म तपाईँलाई पहिलो कुरा निजामती सेवा भनेको के हो भन्ने कुराबाट तपाईँहरूलाई लैजान्छु है। तपाईँहरू निजामती सेवामा प्रवेश गर्नका लागि यस्तो दौडधुप गर्दै हुनुहुन्छ है। तपाईँहरूलाई जिकेमा सोध्ने प्याटर्नका क्वेसन पनि म तपाईँहरूसँग राख्नेछु, रिटर्नमा सोध्ने खालका क्वेसनहरू पनि तपाईँहरूलाई म राख्नेछु। याद गर्नुहोला, तपाईँहरूले पढिसक्नु भएको छ भने पनि तपाईँहरूले नयाँ पाउनुहुन्छ मेरो क्लासमा। तपाईँलाई म यो पनि भन्छु, अरू पनि राम्रो पाउनु भयो होला, मेरोभन्दा निकै राम्रो पाउनु भयो होला, that's good. तर पनि म धेरै राम्रो नभए पनि नयाँ चाहिँ दिन सक्छु भन्ने मैले तपाईँहरूलाई म प्रतिबद्धता जनाउँछु है। निजामती सेवा भने के हो भन्नुहुन्छ भने नि, निजामती सेवा भने अरू केही होइन, तपाईँले मलाई देखिराख्नु भएको छ नि, यही हो है। निजामती सेवा भनेको मलाई देखिराख्नु भएको छ, यो निजामती सेवा है। एउटा म कर्मचारी हो, म निजामती सेवामा छु र मैले निजामती सेवाको नर्म्स एन्ड भ्यालुजलाई के गर्नुपर्छ, फलो गर्नुपर्छ। त्यही भएर निजामती सेवा हुनका लागि निजामती सेवाका आफ्ना नर्म्सहरू छन्, विभिन्न मूल्य मान्यताहरू छन्, विभिन्न विशेषताहरू छन्, त्यसको पूर्णतया अवलम्बन भएको हुनुपर्छ। अब कुनै देशमा कुनै कुनै सेवालाई निजामती सेवा मान्छ, कुनै देशमा कुनै सेवालाई मान्दैन। जस्तो निजामती सेवाभित्र नेपाली सेनालाई पनि राखेको हुन्छ कुनै देशमा, कुनै देशमा शिक्षकहरूलाई पनि निजामती सेवामा राख्छ, कुनै देशमा स्थानीय तहका कर्मचारीलाई पनि निजामती सेवामा राख्छ, प्रदेशकालाई पनि निजामती सेवामा राख्छ है। तर नेपालमा के छ भन्ने कुरा पनि तपाईँलाई छोटो अर्थमा राख्छु है। छोटो अर्थमा के राख्छु भन्नुहुन्छ भने निजामती सेवा हुनका लागि कुनै पनि देशको संविधानले, कुनै पनि देशको के त संविधानले त्यसलाई के गरेको हुनुपर्छ, निजामती सेवाको रूपमा परिभाषित गरेको हुनुपर्छ। याद गर्नुहोस् है, पहिलो विशेषता यही, तपाईँलाई निजामती सेवा हुनका लागि कुनै पनि मुलुकको संविधानले, मूल कानुनले यो निजामती सेवा हो भनेर डिफाइन गरेको हुनुपर्छ। यदि छैन भने त्यो निजामती सेवा हुन सक्दैन। त्यो भएर मूलभूत रूपमा एउटा विशेषता के हो भन्दा निजामती सेवा भनेको राज्यको सर्वोच्च कानुनद्वारा गठित भएको सार्वजनिक मामिलाको व्यवस्थापन गर्ने प्रशासनिक मेरुदण्ड हो। याद गर्नुहोला, कर्मचारीहरूको समूह हो क्या निजामती सेवा भनेको। यो बृहत छ।
नेपालको सन्दर्भमा नेपालको संविधानको धारा 243 है, नेपालको संविधानको के त धारा 243 ले निजामती सेवा भन्नाले नेपाल प्रहरीको सेवा, नेपाली सेनाको सेवा, त्यसपछि हाम्रो यो के भन्छ सशस्त्र प्रहरी बल नेपालको सेवा बाहेक अन्य सरकारी सेवाहरू भनेको छ, जो के हुन्छन् सङ्घीय कानुनद्वारा परिभाषित हुन्छन् भन्न भनेको छ। यसको अर्थ नि नेपालको निजामती सेवा ऐन 2049 ले जुन जुन सेवालाई निजामती सेवा भन्छ नि त्यो मात्रै निजामती सेवा हो। कुनै बेला तपाईँहरू यहाँ धेरैजना स्टाफ नर्सहरू एचएहरू हुनुहुन्छ, तपाईँहरू कुनै बेला निजामती सेवामा हुनुहुन्छ, तर अहिले तपाईँहरू निजामती सेवा मान्नुहुन्न, तपाईँलाई मान्दैन, किनकि तपाईँ हाम्रो निजामती सेवा ऐन 2049 ले निजामती सेवाको रूपमा त्यसलाई परिभाषित गरेको छैन। कुनै बेला सङ्घीय संसद सेवा पनि निजामती सेवा थियो, तर अहिले त्यो निजामती सेवा छैन है। तपाईँहरू सुन्नुहुन्छ स्थानीय तहमा नाम निकालेपछि निजामती कर्मचारी हुने कि नहुने भन्ने कुरा पनि चल्छ। याद गर्नुहोला, अहिलेको सन्दर्भमा निजामती सेवामा पर्दैन स्थानीय तहका कर्मचारीहरू। तपाईँ सङ्घीय लोकसेवा आयोगद्वारा मात्रै तपाईँ यो नाम निकाल्नु भएको छ भने लोकसेवा मार्फत नाम निकाल्नु भएको छ र हाम्रो निजामती सेवा 2049 अनुसार सञ्चालन हुनुहुन्छ भने मात्रै तपाईँ निजामती सेवाको कर्मचारी हो। यानि भए स्थानीय तहमा रहेका कर्मचारीहरू निजामती सेवामा पर्दैन है। है, यो कुरा तपाईँहरूले बुझ्नुहोला है त। त्यसो हो भने प्रदेशको पर्छ कि पर्दैन भन्नुहोला। प्रदेशको पनि निजामती सेवा होइन, तर त्यो प्रदेश अन्तर्गतकै आफ्नै निजामती सेवा चाहिँ हुन सक्छ। त्यो भएर नि निजामती सेवाको मुख्य परिभाषा के रहेछ भने कुनै पनि मुलुकको संविधानले परिभाषित गरेको हुँदो रहेछ एउटा, एक दोस्रो कानुनले परिभाषित गर्नुपर्दो रहेछ। यदि त्यो गरिएको छ भने त्यसको नाम हो के? त्यसको नाम हो निजामती सेवा। अब यसले के काम गर्छ भन्नु होला। निजामती सेवाले गर्ने काम के हो भन्नुहुन्छ भने नि मुलुकमा दुईटा कुरा हुन्छ क्या, शासन सञ्चालनका कुरामा दुईटा पात्रहरू हुन्छन्। दुईटा के हुन्छन् त? पात्रहरू हुन्छन्। एउटा भनेको राजनीतिक एउटा राजनीतिक सिस्टम हुन्छ, एउटा के हुन्छ? राजनीतिक के हुन्छ? सिस्टम हुन्छ भने एउटा चाहिँ के हुन्छ? प्रशासनिक प्रणाली हुन्छ। यो प्रशासनिक प्रणालीभित्र नि शिक्षक पनि पर्छ, सुन्नुहोस् है, शिक्षक पनि पर्छ। त्यसपछि तपाईँ हाम्रो निजामती सेवामा के भन्छ यो, सरी म प्रशासनको कुरा गर्दैछु, प्रशासनमा शिक्षक पनि पर्छ। त्यसपछि चाहिँ तपाईँ हाम्रो विश्वविद्यालयका सेवाहरू पनि पर्छन् प्रशासनमा। त्यसपछि तपाईँ हाम्रो के भन्छ, तपाईँ हाम्रो के पर्छ भन्दाखेरि निजामती सेवामा चाहिँ सेना प्रहरी पनि पर्छ, स्वास्थ्य सेवाका कर्मचारीहरू पनि पर्छन्, स्थानीय तहका कर्मचारी पनि पर्छन् है, सबै सबै स्थानीय प्रशासनभित्र पर्छ। तर याद गर्नुहोला, निजामती सेवामा सबै पर्न सक्दैन। निजामती सेवामा 10वटा सेवा मात्रै पर्छ, 10वटा सेवा। आई क्रिन्याप प्रलेप बिसी है, आई क्रिन्याप प्रलेप बिसी। आ भनेको आर्थिक योजना तथा तथ्याङ्क सेवा। यदि तपाईँले सङ्घीय लोकसेवा आयोग मार्फत है, सङ्घीय लोकसेवा आयोग मार्फत यदि तपाईँले नाम निकाल्नु भएको छ भने र नेपालको निजामती सेवा ऐनमा रहेको आर्थिक तथा योजना तथ्याङ्क सेवामा हुनुहुन्छ भने तपाईँ निजामती सेवाको कर्मचारी हो। एक आई ई भनेको इन्जिनियरिङ सेवा। तपाईँ सिभिल पढ्दा, यहाँ धेरै साथीहरू हुनुहुन्छ सिभिल इन्जिनियर पढ्दै हुनुहुन्छ, तर तपाईँले प्रदेशमा नाम निकालेको होइन है, फेरि स्थानीय तहको होइन, सङ्घको, म सङ्घको कुरा गर्दैछु, सङ्घमा मात्रै निजामती सेवा छ नेपालमा। इन्जिनियरिङ सेवा अर्को निजामती सेवा हो। त्यसपछि आई कृषि सेवा। आई क्री भनेको कृषि सेवा। कृषि सेवा भनेको तपाईँहरू यहाँ कोही हुनुहुन्छ भने तपाईँले पढ्नु भयो होला, भेटनरी पढ्नु भयो होला, आइएससी एजी पढेर आउनुभयो होला, तपाईँहरूले पाउने यदि सङ्घमा नाम निकाल्नुभयो भने तपाईँ कृषि सेवा अन्तर्गतको निजामती कर्मचारी। आई क्रि न्याय सेवा, तपाईँलाई थाहा छ न्याय सेवा भनेको अदालतमा काम गर्ने कर्मचारीहरू। त्यहाँ तिनवटा सेवा छ न्याय सेवाभित्र पनि उपसमूह, एउटा सरकारी वकिल, एउटा न्याय, एउटा कानुन। यिन तिनवटा सेवाभित्र पनि तपाईँ प्रवेश गर्नुभयो भने यो निजामती सेवा हो। अर्को आई क्रि न्याय प, प भनेको प्रशासन सेवा। तपाईँ हामी प्रशासन सेवामा जति छौँ त्यो कर्मचारीहरू निजामती सेवामा पर्छ। आई क्रि न्याय प प्रलेप, अब परराष्ट्र सेवा एउटा परराष्ट्र सेवा, एउटा प्रशासन सेवा। त्यसैले लेखा परीक्षण सेवा है, लेखा परीक्षण सेवा पनि निजामती सेवा अन्तर्गत पर्छ। यो मैले कमेन्ट हेर्न पाएको छैन सर है, के सेटिङ मिलाउनु भयो है, एकचोटि हेरिदिनु पर्ला है। अर्को कुरा प्रले लेखा परीक्षण सेवा, बी भनेको तपाईँ हाम्रो विविध सेवा, बी भनेको विविध सेवा। तपाईँहरू महिला विकास निरीक्षक भन्ने सुन्नुभयो होला, त्यसमा नाम निकाल्यो भने त्यो विविध सेवा हो, प्रलेप बिसी। सी भनेको शिक्षा सेवा, शिक्षा सेवा भनेको फेरि शिक्षक सेवा होइन, शिक्षकलाई मान्दैन। यो यहाँ तपाईँले जसले यहाँ केयरमेट गरेर राख्नु भएको छ नि, तपाईँहरूको नाम निस्किने चान्स एकदम कम हुन्छ है। यो केयरमेट गर्ने यो त्यस्तो खालको मान्छेले नि खासै मैले नाम निकालेको त्यो प्रायः देखेको छैन है। किन भन्नुहुन्छ भने नि यो म पनि यस्तै नाम निकालेरै आएको हुँ, मैले पनि आफ्नो निजामती सेवामा एक नम्बरमा नाम निकालेको हुँ है। तपाईँहरूलाई म के भन्छु भने नि, पढ्ने मान्छेले त शब्द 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 जाल खोज्छ क्या, एउटा शब्दमा पावर हुन्छ। तपाईँले नि एउटा मात्रै राम्रो यदि के गरिदिनु भयो, यदि तपाईँले के गर्नुभयो त, शब्द मात्रै पाउनुभयो भने पनि त्यो निकै पावरफुल हुन्छ लोकसेवा। त्यो भएर नि तपाईँहरूले के गर्नु पर्यो भन्नुहुन्छ भने नि, जिन्दगानीमा नि तपाईँहरूले यस्ता गर्न भएन है। मैले त फेरि पनि भने तपाईँहरूलाई है, यस्तो हुन्छ कि हेर्नुहोस्, लोकसेवाको तयारी हो, हेर्नुहोस् सामान्य कुरा होइन। हजारौँको बिचबाट अस्ति देख्नुभयो नि 98,000ले केमा दिए इक्जाम, सरकारी संस्थामा इक्जाम, हजार लाखौँ भनौँ न, करिब लाखौँको बिचबाट तपाईँ प्रतिस्पर्धाबाट आउने भन्ने कुरा चाहन्छु नठान्नुहोस् है। र हरेक टाइम एकदम के हुनु पऱ्यो भने जिन्दगीमा तपाईँहरूले के गर्नु पऱ्यो भन्नुहुन्छ भने नि, रिस हुनुहोस् कि खतरा पर्नु पऱ्यो है। यहाँ अन्त ध्यान होइन, मैले भनेका शब्दहरू ख्याल गर्नुहोस्, टिप्नुहोस्, म तपाईँलाई टिपाउँछु फेरि। मैले अहिले तपाईँलाई केही ब्याकग्राउन्ड, आज पहिलो क्लास भएको कारणले तपाईँलाई म ब्याकग्राउन्डमा दिँदैछु है। है परले बिसी, सी भनेको शिक्षा सेवा भनेको बिनीहरू हुन्छ नि, त्यो शिक्षक सेवा भनेको होइन, परले बिसी। यसरी 10वटा सेवाहरू निजामती सेवामा पर्छन्। योभन्दा अरू सेवा पर्दैन, प्रदेशको पनि पर्दैन, स्थानीय तहको पनि पर्दैन अहिलेको कानुन अनुसार, र अरू अरू सेवा मैले यिनी भनेका बाहेक अरू निजामती सेवामा पर्दैन। त्यो भएर जिकेमा सोधिन्छ कतिवटा सेवाहरू निजामती सेवामा छन् भनिदिन्छ, तपाईँले यही फर्मुला लगाइदिने हो, आई क्रिन्याप परले ब बिसी, वन सेवा पनि है, परले ब, याद गर्नु होला। त्यो भएर तपाईँहरूले 10वटा सेवा पर्दो रहेछन्, तपाईँलाई सोधिन्छ भाइ यहाँका मध्ये कुन सेवा निजामती सेवामा पर्दैन भन्यो भने नि हो नि। त्यो भएर यो कुरा तपाईँहरूले ख्याल गर्नुपर्छ है, कुन सेवाहरू पर्दैनन् कुन सेवाहरू पर्छन्, यसरी तपाईँलाई सोधिदिन्छ। हेर्नुहोस् त, निजामती सेवा के हो भन्ने कुरा परिभाषा नि तपाईँलाई यहीँबाट क्वेसन सोधिन्छ। हेर्नुहोस् त, अहिलेसम्म निजामती सेवा ऐन कति पटक संशोधन भएको छ भनिदिन्छ। एक 7वटा संशोधन भएको छ। निजामती सेवा के हो भन्यो भने के हुन्छ? हेर्नुहोस् त, निजामती सेवा भनेको के हो? निजामती सेवा भनेको सक्षम, सुदृढ, सेवामूलक र उत्तरदायी। तपाईँलाई सोधिन्छ हेर्नुहोस्, तपाईँलाई जिकेमा कसरी सोधिन्छ भने यो रिटर्न पेपरका लागि पनि काम लाग्छ। हेर्नुहोस्, विशेषतामा सक्षम छ यो। हेर्नुहोस् है, तपाईँलाई देहायका मध्ये कुन उद्देश्य, तपाईँलाई सोधिने क्वेसन जिकेमा, देहायका मध्ये कुन उद्देश्य निजामती सेवा ऐन, हेर्नुहोस् त यो देहायका मध्ये कुन विषय, देहायका, हेर्नुहोस् त यो देहायका मध्ये कुन विषय निजामती सेवाको उद्देश्यमा पर्दैन भन्न सोधिन्छ। सक्षम छ त्यहाँ, सुदृढ छ, सेवामूलक छ, उत्तरदायी छ, यिन चारवटा कुरा है। सौ है, सौ सेसु भन्ने हो फर्मुला। स उ सेसु, स भनेको सक्षम, उ भनेको उत्तरदायी, से भनेको सेवामूलक, सु भनेको सुदृढ। यति हो यसको ऐनमा। तपाईँलाई यति क्वेसन सोधिन्छ हेर्नुहोस्। अर्को, कुन राजाको पालामा, सुन्नुहोस् है, यसो सोधिन्छ, कुन राजाको पालामा निजामती सेवा ऐन जारी भएको थियो? हेर्नुहोस् त, श्री 5 बडा महाराज त्यहाँ देखाएको छ नि वीरेन्द्र विक्रम शाहदेव, ट्याक्क त्यहाँमा तानिदिन्छ जिकेमा है, यो अप्सन पनि ट्याक्क आइदिन्छ। अब त्यहाँ भन्यो नि निजामती सेवा सक्षम कसरी हो? तपाईँलाई मैले फेरि पनि भनिसकेँ, तपाईँहरू अब इक्जाम दिइराख्नु भएको छ, तपाईँहरूले हजारौँको बिचबाट लाखौँको बिचबाट नाम निकाल्नुहुन्छ, त्यो सक्षम अटोमेटिक हो। तपाईँ त्यसले के बोल्न जान्दैन भने पनि हो, तपाईँ भन्नुहुन्छ नि यो त खासै जान्दैन थियो तर नाम निकाल्ने भन्नुहुन्छ नि, लो लोक सेवा आयोगबाट के हो सक्षम देखाइसक्यो, सक्षम भइसक्यो। त्यस कारण नो, यो सुदृढ हुन्छ। याद गर्नुहोला, निजामती सेवा समूहमा हुन्छ र यसको एकीकृत प्रयासमा यो सफल देखिन्छ। सेवामूलक, यसले कसलाई गर्छ? जनतालाई सेवा गर्छ। राज्यको तर्फबाट लोकतन्त्रको वितरण गर्ने संयन्त्रको नाम हो निजामती सेवा, लोकतन्त्रको डेलिभरी। सुन्नु, मैले अघि तपाईँलाई भनेको थिएँ, एउटा शासन प्रणालीमा दुईटा कुरा हुन्छ, एउटा राजनीतिक प्रणाली हुन्छ, अर्को के हुन्छ? प्रशासनिक संयन्त्र हुन्छ। राजनीति भनेका तपाईँहरूले भोटिङ गरेर जिताएर पठाएका मान्छे हो, सेलेक्टेड होइनन्, इलेक्टेड, निर्वाचित गरिएका इलेक्टेड बोडीहरू। फेरि सेलेक्टेड बोडीहरू भनेका कस्ता हुन्छन् भन्नुहुन्छ भने सेलेक्टेड बोडीहरू भनेका लोक सेवा आयोगद्वारा नाम निकाले है, त्यो इलेक्टेड बोडीले तपाईँहरूलाई घोषणापत्र मार्फत विभिन्न योजनाहरू मार्फत त्यहाँ हामी यस्तो गर्छौँ है भने हुन्छ, तपाईँहरूलाई जनइच्छाको निर्माण गरेको हुन्छ। त्यो जनइच्छाको डेलिभरी गर्ने काम कसको? त्यही कर्मचारी तन्त्रको हो। कर्मचारी तन्त्रको मेरुदण्डमा को हुन्छ? निजामती सेवा हुन्छ। त्यो भएर यो सेवामूलक हुन्छ। अर्को उत्तरदायी, यो को प्रति उत्तरदायी हुन्छ? दुईटा प्रति, एउटा सरकारप्रति उत्तरदायी हुन्छ, एउटा जनताप्रति उत्तरदायी। निजामती सेवा को तपाईँलाई सोधिन सक्छ जिकेमा, तपाईँलाई जिकेमा सोधिन सक्छ निजामती सेवा कर्मचारीहरू को प्रति उत्तरदायी हुनुपर्छ? अप्सनमा आइदिन्छ सरकारप्रति, अप्सन 2मा आइदिन्छ जनताप्रति है, अनि 3मा आइदिन्छ माथिका सबै, अनि एउटा मात्रै यस्तो आइदिन्छ। याद गर्नुहोला, विज्ञहरूले भनेको, मैले चाहिँ भने होइन। यो टिक लगाउने क्वेसनमा नि एउटा टिचरलाई टिक लगाउने क्वेसन बनाउन आधा घन्टा टाइम लाग्छ नि औसत, र टिक लगाउने क्वेसनबाट मान्छेको सबभन्दा राम्रो ब्रेन छान्न सकिन्छ भनिन्छ। तर यहाँ नेपालमा त के छ, एक घन्टा एक मिनटमा चारवटा क्वेसन बनाइन्छ, त्यस्तोले राम्रो राम्रो बेस्ट ब्रेनहरू आउँदैन। त्यसका लागि नि उस्तै क्या बेस्टभित्र पनि बेस्ट अप्सन राख्दैन क्या, चारटै एन्सर हुन् कि क्या हो भन्ने हुन्छ अप्सनको एन्सर नि। निजामती सेवाको मुख्य विशेषता के हो भन्न आइदिन्छ, चारटै हुन्छन् विशेषता, तर त्योभन्दा सर्वोत्तम के हो त विकल्प महत्त्वपूर्ण, त्यसलाई छनौट गर्नुपर्छ। त्यस्तो खालको क्वेसनले के हुन्छ, बेस्ट ब्रेनहरू छान्न सकिन्छ, त्यस्तो खालको हुन्छ। त्यो तपाईँहरूले यसलाई शब्द शब्दमा पढ्न पर्छ है, इक्जाममा जिकेमा आइदिन्छ। अब तपाईँलाई अर्को कुरा, इक्जाममा जिकेमा आएको क्वेसनहरूलाई म मात्रै लिन्छु र रिटर्नका लागि पनि म लिन्छु है, दुइटैलाई काम गर्ने खालको तरिकाले लिन्छु। यो सोधेको क्वेसन हेर्नुहोस् त, एउटा निजामती सेवाको परिवार भन्नाले सोधेको क्वेसन है, निजामती सेवाको परिवार भन्नाले देखाएका मध्ये को पर्छ को पर्दैन भनेर सोधिन्छ है, यस्तो क्वेसन सोधिन्छ क्या। एउटा के अब कण्ठ गर्ने तरिका, अब म आफै बुढो भइगएँ, एउटा मेरो बुढी भइगई, एउटा मेरो छोरो भइगयो होइन, एउटा मेरी छोरी, छोरी कस्ती फेरि बिहा नगरी छोरी होइन। यदि मेरा त्यो के अरे छोराछोरी रहन्छन् भने मैले एउटा घर ल्याइन बाँच्नु पर्यो, धर्मपुत्र। फेरि धर्मपुत्र छोरो मात्रै हो त होइन, धर्मपुत्री होइन, अविवाहित हुनु पर्यो, फेरि बिहा गरेर सकियो होइन। त्यो निजामती सेवाभित्र परिवारमा पर्दैन। बाबु भयो, बाबु भयो कि मेरो बुवा, मेरो आमा, मेरो बुवाले अर्की बिहा गरेर पनि हुनसक्छ नि, त्यो सौतेनी आमा पनि को को भन्दा निजामती कर्मचारी, निजामती कर्मचारी। यो सोधेको क्वेसन है, त्यहाँका मध्ये कुन पर्छ कुन पर्दैन, यस्तो क्वेसन सोधेको। अहिले थपेको छ फेरि यो संशोधनले, याद गर्नु होला। पुरुष र अविवाहित महिला छन् भने नि तिनको चाहिँ बाजे बजै पनि पर्छन् है, सासू ससुरा पनि पर्छन् है विवाहिता महिलाको खण्डमा। यस्तो क्वेसन पनि स्वास आइदिन्छ, हेरेको हेरे हुन्छ है। म त हेरेको हेरे भन्ने गीत छ नि, सुन्नुभएको छ नि है। तपाईँलाई जिकेमा आउने र रिटर्नमा आउने क्वेसनलाई मात्रै लिएर जान्छु है म। यो एक तपाईँलाई यहाँभन्दा बाहिर क्वेसन नै आउँदैन, यति ढुक्क हुन्छ। मेरो आजको क्लास तपाईँ लिनुभयो भने यदि टिप्दै हुनुहुन्छ, बसिराख्नु भएको छ भने नि तपाईँले योभन्दा बाहिर क्वेसन नै देख्नु है। अर्को सोधेको क्वेसन, अब यहाँबाट अरू जिकेमा खासै मैले देखेको छैन है। अब निजामती सेवाको गठन, यो त कति हो कति, मैले अहिले भर्खर भनेको थिएँ तपाईँहरूलाई। निजामती सेवामा कसैले भन्छन् स्थानीय तहका पनि पर्छन् होइन, कहाँका पनि पर्छन् भन्छन् नि, स्वास्थ्य पनि पर्छ भन्छन् नि। तपाईँहरू अब निजामती सेवा ऐन पढिसकेपछि नि तपाईँले अब के भन्ने होइन, यो पर्छ ऊ पर्छ भन्ने होइन। मैले फर्मुला बनाएको थिएँ, आइ क्रिन्याप प्रलेब बी सी, यति 10वटा। यो कण्ठै गर्नुलाई तपाईँलाई जिकेमा पनि सोध्ने, रिटर्नमा त सोधेको क्वेसन हो, तपाईँ नायब सुब्बा र खड्काका पनि हुन्छ। यहाँ निजामती सेवाको गठन लेख्नुहोस् भन्यो भने तपाईँले यो त छुटाउनु भयो भने तपाईँ पास हुनु, किनभने यही हो एन्सर। निजामती सेवा को हो त भन्ने चिनाउनु पर्यो नि, 10वटा सेवा। यो कुरा तपाईँले ख्याल गर्नु है, यो कुरा तपाईँले ख्याल गर्नु। यी 10वटा सेवाको बारेमा तपाईँ कण्ठै गर्नु होला। मैले फर्मुला पनि भने आइ क्रिन्याप प्रलेब बी सी, यति 10वटा सेवा। यो कुरा मैले तपाईँलाई फेरि भन्नुपर्छ जस्तो मलाई लाग्दैन। फेरि जिकेमा सोधेको क्वेसन, कर्मचारी प्रशासन सम्बन्धी केन्द्रीय निकायको रूपमा काम गर्ने मन्त्रालय देहायका मध्ये कुन हो भन्न सोध्छ। कुन हो? सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय। बुझ्नुभयो नि? कर्मचारी प्रशासन, तपाईँ हाम्रो प्रशासन, तपाईँ हामीलाई सरुवा गर्ने, बलुवा गर्ने, कारवाही गर्ने, सजाय दिने, पुरस्कृत गर्ने, सबै सबै गर्ने कसको काम? सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय है। यो कुरा तपाईँले जान्नु। यो पनि जिकेमा सोधेको, यो सेवा कुन पर्छ कुन पर्दैन भन्ने कुरा जान्नु होला। अब तपाईँले यो ऐन के 2-3 वर्ष पढ्नुपर्छ अब, किनकि नयाँ ऐन आउने अब चान्स छैन, किनकि संसद छैन नेपालमा है, त्यो भएर जिरो भइसक्यो अब त्यो भएर यो अब अझ 2-3 वर्ष तपाईँले पढ्नुपर्छ। त्यस कारण तपाईँहरू यसलाई नै कण्ठ गर्नु होला है त यो ऐन। अब नि निजामती सेवामा कतिवटा श्रेणीहरू रहेका छन् भन्दा आइदिन्छ। एउटा राजपत्राङ्कित श्रेणी हुन्छ, एउटा राजपत्र अनङ्कित श्रेणी हुन्छ। याद गर्नुहोस् है, यो के हो त फरक फेरि म भनिदिन्छु। यो राजपत्र अनङ्कित तपाईँको नाम निस्कियो भने नि, तपाईँ अहिले यदि पाँचौँ तहको सुब्बासम्मको तहसम्मको तयारी गर्दै हुनुहुन्छ भने तपाईँको नाम निस्कियो भने गोर्खापत्रमा प्रकाशित हुन्छ। सङ्घमा नाम निस्कियो भने सङ्घीय निजामती सेवामा अन्त होइन, त्यो भनेको राजपत्र अनङ्कित, राजपत्रमा प्रकाशन हुँदैन, गोर्खापत्रमा प्रकाशन। That is. अर्को हुन्छ राजपत्राङ्कित। नेपाल सरकारले राजपत्रमा तपाईँको नाम सार्वजनिक गर्छ। शाखा अधिकृतभन्दा माथि तपाईँले नाम निकाल्नुभयो भने तपाईँको नाम गोर्खापत्रमा त आउँछ आउँछ, नेपाल सरकारले राजपत्रको भागमा नै यसले प्रकाशन गर्छ। That is राजपत्राङ्कित है। यति फरक हो। विशिष्ट श्रेणी, राजपत्राङ्कितभित्र विशिष्ट श्रेणी, प्रथम श्रेणी, द्वितीय, तृतीय श्रेणी। तपाईँ हाम्रो विशिष्ट श्रेणीमा हेर्नुहुन्छ भने नि सचिवहरू, नेपाल सरकारका मुख्य सचिव र सचिवहरू के हुन्? विशिष्ट श्रेणीका कर्मचारी, राजपत्राङ्कित। प्रथम श्रेणीका कर्मचारी भनेका सहसचिवहरू, उपसचिवहरू द्वितीय तहका हुन् भने तृतीय स्तरका शाखा अधिकृतहरू राजपत्राङ्कित पर्छ है। यो गठनमा तपाईँले, मैले फेरि भने जिकेमा पनि सोध्छ र रिटर्नमा पनि तपाईँलाई क्वेसन सोध्छ। तपाईँलाई कसरी सोधिन्छ भने देखाएका मध्ये कुन श्रेणी छैन भनिदिन्छ है। यो राजपत्राङ्कितमा कुन श्रेणी छैन भनिदिन्छ। विशिष्ट, प्रथम, द्वितीय, तृतीय मात्रै छ, त्योभन्दा तल छैन है। फेरि राजपत्र अनङ्कित भनेको को? सुब्बादेखि तल प्रथम स्तर भन्ने हुन्छ, द्वितीय स्तर, प्रथम स्तर भनेको नायब सुब्बा र सोसर, द्वितीय भनेको खर्जार वा सोसर, तृतीय भनेको हाम्रा के भन्छ खर्जारभन्दा तलका हाम्रा केही ड्राइभरहरू हुन्छन्, अहिले त त्यस्तो छैन, सरकारी स्थायी भएका कार्यालय सहयोगीहरू हुन्छन्। चतुर्थ भनेको जवान सरहको पद है, चतुर्थ भनेको के हो? जवान सरहको पद हो है। पाँचौँ भनेको विशेष गरी हाम्रा कार्यालय सहयोगीहरू पर्छन् है। वनरक्षक भनेको चतुर्थ तहको है, वनरक्षक भनेको नेपाल प्रहरीको जवान सरहको पद हो है। वनरक्षकमा कोही हुनुहुन्छ भने तपाईँहरू नेपाल सरकारको नेपाल प्रहरीको जवान सरहको पद हो है। यो कमेन्ट हेर्न मिलेन सर, यो के के बनाउनु भएको छ, यो सेटिङ पनि त हेर्नै पाइनँ, बर्बाद हो। अब अर्को कुरा, अब जिकेमा सोध्ने मात्रै भनेको छैन, जिकेमा सोध्ने र रिटर्नमा सोध्ने मात्रै तपाईँहरूलाई म लिन्छु। अर्को तपाईँहरूका लागि इक्जाममा सोध्ने क्वेसन, निजामतीको सेवा नि अहिले कुन प्रणाली अन्तर्गत कार्यान्वयन भइरहेको छ भनिदिन्छ। निजामती सेवा अहिले नेपालको निजामती सेवा है, नेपालको निजामती सेवा अहिले, निजामती सेवा अहिले के भन्छ कुन प्रणाली अन्तर्गत छ भनेर सोधिन्छ है, सोधिन्छ। याद गर्नुहोला, याद गर्नुहोला, यो निजामती सेवा अहिले एकीकृत प्रणालीमा छ। तहगत प्रणालीमा हामी निजामती सेवाको श्रेणीगत व्यवस्था छ नि, यसलाई तहगत प्रणालीमा रूपान्तरण गरेर एकीकृत निजामती सेवा लागू गर्ने भनेका छौँ, तर यो लागू भएको छैन सङ्घमा, प्राविधिकमा भइसकेको छ करिब करिब। स्थानीय तह र प्रदेशमा त तहगत प्रणाली छ, अहिले आउँदै थियो हाम्रो सङ्घीय निजामती सेवा आन्दोलनले खतम बनाइदियो होइन, आउँदैन अब। त्यो भएर एकीकृत निजामती सेवा प्रणालीको विषय नि यो जिकेमा सोध्न सक्छ। अहिलेको नेपालको निजामती सेवा भनेको नि अहिले त श्रेणीगत नै छ, हामी हेर्नुहोस् राजपत्राङ्कित र राजपत्र अनङ्कित दुईटा भन्यौँ होइन, र राजपत्राङ्कित प्रथम श्रेणी, द्वितीय श्रेणी यति मैले भनिसकेँ तपाईँहरूलाई। अब हामी तहगत प्रणालीमा भनेको छौँ। तपाईँले नाम निकाल्नुभयो भने स्थानीय तहमा नाम निकाल्नुभयो भने के भन्छ त्यहाँ? ठाउँमा त खर्दार सुब्बा भन्दैन नि त्यहाँका, त्यो भन्नै मिल्दैन, किनभने त्यो तहगत प्रणालीमा त्यहाँ के भन्छ? सहायक पाँचौँ, सहायक चौथो भन्छ, खर्दारलाई सहायक चौथो भन्छ, सुब्बालाई त्यहाँ सहायक के भन्छ? पाँचौँ भन्छ। त्यो तहगत प्रणाली। अधिकृतहरूलाई सहायक छैटौँ सातौँ भन्दै जान्छ। That is, त्यो भएर तपाईँलाई जिकेमा सोध्ने क्वेसन भनेको 17मा हेर्नुहोस् त, यो एकीकृत निजामती सेवा प्रणाली तपाईँलाई जिकेमा सोध्ने क्वेसन है। नेपालमा अहिले कस्तो प्रकृतिको निजामती सेवा ऐनले नेपालमा निजामती सेवा लागू प्रणाली लागू गर्ने भनेको छ भने एकीकृत निजामती सेवा प्रणाली है। यो कुरा तपाईँ अनि पछि तपाईँ नाम निकाल्नुभयो भने तपाईँलाई इन्टरभ्यूमा पनि सोधिन्छ। नेपालमा अहिले हाम्रो ऐनले चाहिँ श्रेणीगत भनेको छ, यसलाई तहगत बनाउने भनेको छ, तर छ कि छैन त नेपालमा भनिदिन्छ। त्यही भएर तपाईँले भन्न सक्नु है। अब नि अर्को निजामती सेवाका पदमा कुन को पर्छन् भन्यो भने नि एउटा प्राविधिक पद पर्छन्, एउटा प्रशासनिक। प्राविधिक भनेका यहाँ तपाईँहरू हुनुहुन्छ नि, इन्जिनियरहरू यहाँ, तपाईँ कृषिका हुनुहोला, तपाईँ यहाँका हाम्रा एचएका हुनुहोला, स्टाफ नर्सका हुनुहोला, त्यस तपाईँहरूको प्राविधिक, हामीको प्रशासनिक है। खरारहरू, सुब्बाहरू, अफिसरहरू के हुन्छन्? प्रशासनिक हुन्छ, that is अप्राविधिक। यो पनि तपाईँलाई सोध्छ। र सेवा श्रेणीविहीन पद पनि हुन्छन् है। श्रेणीविहीन भनेका हाम्रा, मैले अघि तपाईँहरूलाई भनिसकेँ, हाम्रा कार्यालय सहयोगीहरू हुन्छन्, ड्राइभरहरू हुन्छन् होइन, that is. सङ्घमा नाम निकाल्नु हो भने वनरक्षकहरू हुन्छन्, त्यो भनेको कार्यालय सहयोगी सेवा हो।
होइन? त्यो भएर निजामती सेवामा त्यस्ता कुराहरू पर्छ है त है। अर्को विषय छ कार्य विवरण। हेर्नुहोस् त, यो रिटर्न पेपरमा कति धेरै लेख्नुपर्छ तपाईँहरू। निजामती सेवामा कार्य विवरण कसले दिन्छ? तपाईँलाई जिकेमा सोधिन्छ, कसले दिन्छ भनिदिन्छ। एकदमै तपाईँले मजासँग पढ्नुपर्छ, नाम निकाल्ने एउटा क्वेसन मिस भयो भने जान्छ मान्छे, सबै कुरा पढ्ने। हेर्नुहोस् है, तपाईँलाई कसरी सोधिन्छ? नेपाल सरकारले स्वीकृत गरेको सङ्गठनको कार्य विवरण कसले बनाएर लागू गर्छ भन्न सोधिन्छ। अप्सनमा आइदिन्छ, कार्यालय प्रमुख भनिदिन्छ, अर्को प्रशासन शाखा प्रमुख भनिदिन्छ, अर्को केही भनिदिन्छ। नो, अब ख्याल गर्ने, कार्यालय प्रमुखले दिन्छ, तपाईँको हाकिमले दिन्छ कि? यदि मन्त्रालय रहेछ भने त्यो सचिवले दिन्छ, विभाग रहेछ भने त्यो विभागीय प्रमुखले दिन्छ, होइन? यदि त्यो कार्यालय रहेछ भने कार्यालय प्रमुखले प्रत्येक निजामती सेवालाई कार्य विवरण लागू गर्छ। यो जिकेमा सोध्या पनि क्वेसन हो, यो रिटर्नमा पनि लेख्नुपर्ने, कुनै ठाउँमा यो लेख्नुपर्छ है। यो कुरालाई पनि तपाईँहरूले ख्याल गर्नु। अर्को कुरा छ है, कार्य विवरणमा अब सोधिन्छ, देखाएका मध्ये कस्ता विषयहरू कार्य विवरणमा उल्लेख गरिएका हुन्छन् भनिन्छ है। देखाएका मध्ये कस्ता विषयहरू के त? देखाएका मध्ये कस्ता विषयहरू कार्य विवरणमा समावेश गरिएका हुन्छन् भनिन्छ है, भनिन्छ। That is, त्यो भने के हो भन्नुहुन्छ भने एक नम्बर कुरा काम कर्तव्य। तपाईँलाई भोलि बिहान एचएमा सिफारिस भइदियो, तपाईँ के काम गर्ने? काम कर्तव्य र अधिकार उल्लेख गरिएको। एक, तपाईँले कुन कुन उत्तरदायित्व वहन गर्नुपर्छ त्यो उल्लेख गरिएको हुन्छ। अर्को योग्यता उल्लेख गरिएको। यो चारवटा कुरा कण्ठ गर्ने, काम कर्तव्य अधिकार, तिनवटा कुरा, काम कर्तव्य अधिकार, योग्यता र उत्तरदायित्व, यति कण्ठ गर्नुलाई जिकेमा आउँछ। तर लेख्ने पेपरमा यहाँ खरदार सुब्बाका साथीहरू तपाईँलाई म फिजिकल क्लासमा पनि पढाउँछु, तर पनि तपाईँले रिटर्न पेपरमा मैले भन्दाखेरि तपाईँ भन्नुपर्छ, मैले आजै भनेको छु, किनकि लेख्ने पेपरमा यति धेरै चाहिन्छ कोही छ। तपाईँले गफ लेखेर पास पाइन्न यहाँ सुब्बा साहबहरू हुनुहुन्छ भने, खरदार सुब्बा साहबको तयारी हुनुपर्ने यहाँ साथीहरू हुनुहुन्छ भने तपाईँले गफ लेखेर पास हुनुहुन्न, नो चान्स। त्यो भएर कानुनभित्रका कुराहरू टक्क तानेर लेख्नुपर्छ है, वेटेज कुरा लेख्नुपर्छ, त्यो कुरा तपाईँले ख्याल गर्ने है त। यो यति कुरा तपाईँले जिकेमा जान्नुहोस्। ल, अर्को कुरा तपाईँलाई सोध्ने क्वेसन भनेको के हो भने सेवा विशिष्टीकरण सोध्या गत वर्ष, सायद यहाँ गत वर्ष इक्जाम दिने साथीहरू हुनुहुन्छ भने, यो इन्जिनियरिङका साथीहरू हुनुहुन्छ भने उहाँलाई मैले भने पनि थिएँ पढाउँदाखेरि, यो राजपत्राङ्कित विशिष्ट श्रेणीमा सेवाको क्लस्टरिङ गर्दाखेरि कतिवटा सेवाको व्यवस्था गरिएको छ भन्न खोजेको छ क्या। याद गर्नु होला, छवटा। आ इ क्रि न्या प प ले ब बी सी भन्ने थियो नि अघिल्लो फर्मुला, त्यसलाई अगाडिकालाई आलाई हटाइदिने, आ हटाइदिने, त्यसपछिको क्रमशः इ किर न्या प पर ले, त्यसरी ब बी सी पनि हटाइदिने, तिनवटा पछाडिका हटाउने, अगाडिको एउटा, चारवटा हट्छ अनि छवटा हुन्छ। र सोधिन्छ यो सोधेको क्वेसन हो गत वर्षको मात्रै छवटा हुने। राजपत्राङ्कित विशिष्ट श्रेणीमा सेवा विशिष्टीकरण गर्ने प्रयोजनका लागि कतिवटा सेवा समूहको क्लस्टरिङ गरिएको छ भन्यो भने छवटा। अलि भित्रैबाट सोधिन्छु भन्ने मान्यो भने त्यसले फेरि सोधिन्छ, देखाएका मध्ये कुन सेवा राजपत्राङ्कित विशिष्ट श्रेणीमा क्लस्टरिङ गरिएको छैन भनिन्छ। यति इन्जिनियरिङ, कृषि र वन सेवालाई एकै ठाउँमा राखिदिएको छ, कृषि र वन, न्याय, परराष्ट्र, प्रशासन, लेखा परीक्षा। याद गर्नुहोस्, तपाईँ पछि अब सचिव हुनु पर्यो भने तपाईँ यो के अरे स्वास्थ्यको सचिव भन्ने हुँदैन, यही यिनी सेवाभित्र प्रशासनको सचिव भन्ने, परराष्ट्रको सचिव भन्ने, त्यो माथिल्लो तहका पदहरू छवटा मात्रै छन् क्या, छवटा सेवा मात्रै छ, अरू छैनन् भनेको है। यति कुरा भने यसमा जाने। अर्को देखाएको मध्ये कुन भनाइ सही छ छैन भन्नेमा सोधिन्छ फेरि। निजामती कर्मचारीलाई नि पदस्थापन पत्र दिँदै गर्दा दिइने पत्रसँगै निजको कार्य विवरण र कार्य विवरण अनुसारको कार्य सम्पादन मूल्याङ्कन सूचक प्रदान गर्नुपर्छ। तपाईँलाई सोधिन्छ कार्य विवरण र कार्य विवरण अनुसारको कार्य सम्पादन मूल्याङ्कन सूचकाङ्क देखाएका मध्ये कुन समयमा उपलब्ध गराउनुपर्छ भनेर सोधिन्छ क्या जिकेमा। फेरि पनि भने निजामती कर्मचारीलाई कार्य विवरण र कार्य विवरण अनुसारको कार्य सम्पादन मूल्याङ्कन सूचकाङ्क कुन समयमा दिइन्छ भने कार्य सम्पादन मूल्याङ्कन फारम भर्दा भन्ने अप्सनमा आउँछ। अर्को पदस्थापन गर्दा भन्ने आउँछ, अर्को नियुक्ति गर्दा भन्ने आउँछ, अर्को सिफारिस गर्दा भन्ने आउँछ। याद गर्नुहोस्, पदस्थापन गर्दाखेरि नै दिनुपर्छ। त्यो भएर यस्ता शब्दहरूबाट इक्जाममा क्वेसन है। तपाईँलाई मैले यो कुरा त्यसपछि जिकेको लागि चाहिने र रिटर्नको लागि चाहिनेमा म गएको छु है। तपाईँलाई मजासँग एकदम राम्रोसँग ध्यान दिनु होला। तपाईँले यति कुरा जान्नुभयो भने मलाई लाग्छ तपाईँ केही पढ्नु पर्दैन, मजासँग आँखा चिम्लेर लेख्दा है। यही सेक्टर मैले पढाउन थालेको, तपाईँहरूकै बुक लेख्न थालेको धेरै वर्ष भयो, त्यस कारणले मैले राम्रो अनुभव गरेको छु। मजासँग पढ्नुहोस्, अरूले पढ्दैन भने पनि आफू पढ्नुहोस् है। नयाँ कुरा पाउन बित्तिकै टिपिहाल्ने, डायरी एउटा छुट्टै बनाउनुहोस्। तपाईँलाई नि म के गर्ने गर्छु भने होइन, तपाईँहरूसँग पुरै गर्दै गर्दा नि राम्रा मान्छे हुन्छ नि तपाईँहरूसँग साथीहरू क्या, लोकसेवा तयारी गर्ने साथी, त्यसले एउटा भनिहाल्छ, राम्रो वर्डमा आएको हुन्छ क्या, ट्याक्क टिपिहाल्ने, रिटर्नमा काम लाग्छ है। कहीँ सुन्नुभयो टिपिहाल्ने, बढ्दै जान्छ बढ्दै जान्छ नाम है। अनि निजामती सेवाको दरबन्दी के गर्ने भन्ने कुरा नि यसको खासै त्यति मैले धेरै लेखेको छैन है। अर्को सोधिन सक्छ, यो सोधेको क्वेसन, सङ्गठन र व्यवस्थापन सर्वेक्षण याद गर्नुहोस्। सङ्गठन र व्यवस्थापन सर्वेक्षण गर्दा कुन मन्त्रालयको सहमति लिनु आवश्यक हुन्छ भन्न सोध्छ। अर्थ मन्त्रालय, कानुन मन्त्रालय, प्रधानमन्त्री कार्यालय भन्न आइन्छ। अर्थ मन्त्रालयको सहमति लिने हो, सामान्य प्रशासन मन्त्रालयमा पठाउने हो। यो कुरा ख्याल गर्ने है। अर्को, सामान्य प्रशासन मन्त्रालयले कति दिनभित्र, सुन्नुहोस् है जीके, सामान्य प्रशासन मन्त्रालयले कति दिनभित्र व्यवस्थापन सर्वेक्षणको मूल्याङ्कन गरी स्वीकृतका लागि मन्त्री परिषद समक्ष पेश गर्नुपर्छ भन्यो भने 30 दिन। यस्ता क्वेसन सोध्छ के तपाईँले, यस्तो पढ्नुहोस् कि मजासँग पढ्नुहोस् है। एउटा सामान्य एउटा बुक बनाउनुहोस्, त्यो एउटा बेस बनाउनका लागि अरू त ल्यापटपमै पढ्ने हो, मोबाइलमै पढ्ने हो, यही एकदम ऐन डाउनलोड गर्ने, टक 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 नोट बनाउनु। त्यो अरूसँग नोट नमाग्ने, लाजो मर्नुहुन्छ लोकसेवा पढ्ने मान्छेले नोट माग्यो भने त्यो जस्तो बेइज्जत केही पनि हुँदैन, किनभने यस्तै गरेर बनाउने हो, अरूभन्दा युनिक पनि, गजब पनि होइन, एथेन्टिक पनि, र नो मिस क्या क्वेसन है, नो मिस है, त्यस्तो गर्नुहोस् है त। त्यही भएर यो कुरा तपाईँहरूले ख्याल गर्नु है। अर्को व्यवस्थापन सर्वेक्षण भनेको नि ONM survey भन्छ नि, जस्तो एउटा कुनै कार्यालय भयो, प्रधानमन्त्री मन्त्री परिषदको कार्यालय भयो, त्यहाँ कतिजना सचिव चाहिने, कतिजना सहसचिव चाहिने, कतिजना चाहिँ उपसचिव चाहिने, कतिजना खरदार चाहिने, कतिजना सुब्बा चाहिने, योसँग सम्बन्धित कार्यालय कति चाहिने भन्नेसँग सम्बन्धितको डिटेल सर्वेक्षणको नाम हो, एसेसमेन्टको नाम हो व्यवस्थापन सर्वेक्षण है। सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण, यसलाई छोटो अर्थमा O&M survey भन्छ है। यो कुरा जान्नुहोस्। अब तपाईँलाई अब यहाँ आइनुहोस्, निजामती सेवामा तपाईँलाई यो त कण्ठै गरिदिने हो, रिटर्नवालाले पनि कण्ठ गर्ने। मैले फेरि पनि भने, नेपालमा निजामती सेवाको पदपूर्तिमा को व्यवस्था उल्लेख गर्नुहोस् भन्ने क्वेसन रिटर्नमा आउँछ, सुब्बाहरूलाई कण्ठै गरेर सर्लक्कै हालिदिने। अब जिकेका लागि त आएको आइसक्यो, मैले भन्नै पर्छ। निजामती सेवा पदपूर्ति भनेको के हो भन्नुहुन्छ भने नि, निजामती सेवाको कुनै रिक्त रहेको पद, निजामती सेवामा रिक्त रहेको कुनै पनि पद, कुनै पनि पदमा खुल्ला प्रतिस्पर्धा होस् वा आन्तरिक प्रतियोगितात्मक व्यवस्थाद्वारा होस्, के गर्ने, त्यो रिक्तता पुरा गर्ने कार्यलाई पदपूर्ति भन्छौँ क्या। जस्तो मेरो नगरपालिका चौरजहारी नगरपालिकामा मानौ एकजना स्टाफ नर्स के भयो, दरबन्दी खाली भयो, खाली भयो भने त्यो त के गर्नु पर्यो, अब पदपूर्ति गर्न पर्यो। पदपूर्ति कसरी गरिन्छ, यो तालिका देखिराख्नु भएको छ नि, यो तालिका, यही तालिका राजपत्रमा अनङ्कित प्रथम श्रेणी भनेको छ। त्यहाँ खुल्लामा 40% जान्छ, 20% मूल्याङ्कन, के 60% मूल्याङ्कनमा जान्छ बरुवा आन्तरिकद्वारा हो, यसै प्रतिस्पर्धाद्वारा गरिने हो।
है। मलाई एकदमै पदपूर्ति दुई तरिकाले हुन्छ, जीकेमा सोध्ने क्वेसन। एउटा के हुन्छ खुल्ला, एउटा बढुवा। निजामती सेवाको राजपत्राङ्कित विशिष्ट श्रेणीमा है, निजामती सेवाको सेवामा पदपूर्ति गर्दाखेरि विशिष्ट श्रेणीसम्म कुनद्वारा हुन्छ? एउटा खुल्ला प्रतियोगिताद्वारा हुन्छ, एउटा बढुवाद्वारा हुन्छ। हेर्नुहोस् त कुन कुनमा हुन्छ त, हेर्नुहोस् है। अब सचिव, नेपाल सरकारको सचिव र नेपाल सरकारको के सचिवमा सहसचिवबाट चाहिँ योग्यता प्रणाली अनुसार हुन्छ। त्योभन्दा माथि मुख्य सचिव पाउनु पर्यो भने त्यहाँ हुँदैन, त्यसपछि हुँदैन है। एउटा हेर्नुहोस् त, 100% राजपत्र अनुकित पाँचौँ भनेका छन् नि, 100% खुल्ला प्रतियोगिताद्वारा 100% भनेको हाम्रा कार्यालय सहयोगीहरू, ड्राइभरहरू, हामी अहिले करारमा नियुक्ति गर्छौँ अहिले चाहिँ यो 100% यो कुनै पनि प्रतिस्पर्धा हुँदैन, के अरे यो आन्तरिक भन्ने हुँदैन, खुल्लाद्वारा बिडाएर ल्याउनुपर्छ। राजपत्र अनुकित द्वितीय श्रेणी खरदार वा सोसरका चौथो तहका हुनुहुन्छ नि तपाईँहरू, त्यो भनेको खुल्ला भनेको 70% खुल्छ, आन्तरिक भनेको 20% खुल्छ र ज्येष्ठता बाबत 10% खुल्छ। एकदम कण्ठ गर्नु है, यो रिटर्न पेपरमा यो हाल्यो भने कति गजब। अब हेर्नुहोस् त सुब्बा कति खुल्छ त राजपत्र अनुङ्कित प्रथम श्रेणी तपाईँहरू लड्ने भनेको यही 40%मा हो। अब हुने विज्ञापन छन्, यसमा तपाईँ लड्ने भनेको 100वटा जम्मा कोठा खाली थिए, त्यसमा चाहिँ 40वटा कोठा चाहिँ खुल्ला तपाईँहरूलाई भ्याकेन्सीद्वारा खुलाउँछ, 60वटा त्यहाँ बढुवा गर्छ, कार्यक्षमताको मूल्याङ्कनद्वारा बढुवा गर्छ। 60वटा पद चाहिँ बढुवाद्वारा हुन्छन्, सुब्बा वा सोसरका है, पाँचौँ तहको प्राविधिक पनि। र अरू चाहिँ के हुन्छ त फेरि 40% चाहिँ तपाईँ खुल्ला प्रतियोगिता बाहिरबाट बेस्ट ब्रेनहरूलाई जसले जित्छ त्यसले ल्याउँछ। द्याट्स राजपत्राङ्की तृतीय श्रेणी शाखा अधिकृतमा 70% भन्ने हुन्छ खुल्ला भने अरू चाहिँ बढुवाद्वारा 20 र 10 को व्यवस्था, के अरे यो सरी 30% मात्रै छ हाम्रो कार्य सम्पादन मूल्याङ्कनबाट है। राजपत्राङ्की द्वितीय श्रेणी उपसचिवमा तपाईँ 10% मात्रै खुल्ला हुन्छ, अरू सबै आन्तरिक हुन्छ। राजपत्राङ्कित प्रथम श्रेणी सहसचिवमा 10% खुल्ला हुन्छ, अरू सबै आन्तरिक हुन्छ। यसरी तपाईँहरूले पदपूर्तिको व्यवस्थाहरूको बारेमा यो टेबल कण्ठ गर्नलाई जीकेमा पनि चाहिन्छ, रिटर्नमा पनि। टक्क दिनुभयो भने दुईटा तरिका रहेछन्, हेर्नुहोस् त, एउटा खुल्ला एउटा बढुवा, दुईटा मात्रै रहेछ। बढुवाभित्र कतिवटा रहेछन्? तिनवटा, कार्यक्षमता मूल्याङ्कन, अर्को आन्तरिक प्रतियोगिता, अर्को ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कन, तिनवटा विधि रहेछन्। सोधिन्छ बढुवाद्वारा हुने पदपूर्ति निजामती सेवाले कतिवटा प्रावधान राखेको छ, कुन कुन हुन् भन्न सोधिन सक्छ। तिनवटा, एउटा के कार्यक्षमता, एउटा आन्तरिक प्रतियोगिता, ज्येष्ठता र कार्य सम्पादन, यति तिनवटा, अरू खुल्ला भइहाल्यो। यसरी तपाईँहरूले गर्नुहोला। आज फेरि अरू क्लासहरू पनि होलान् है। मैले तपाईँलाई आज यति नै गरेँ। तपाईँहरू सबैलाई मेरो क्लास सुनिदिनु भयो, केही भन्नु मन छ भने होइन, धेरै जसो साथीहरू त हुनुहोला, मलाई चिनेको पनि हुनुहोला, नचिनेको पनि हुनुहोला, मजासँग पढ्नुहोस्, नाम निकाल्ने खालको है। तपाईँहरूको मैले यहाँ च्याटै हेर्न पाइनँ, त्यस कारण म दुःखी छु। यो सेटिङहरू कसरी मिलाउनु भएको मैले हेर्न नमिल्ने भएको छ है यो च्याट। ल ल, आज पहिलो दिनको क्लास हो। तपाईँहरू बिहान पख चाहिँ पढ्नुहुन्छ, साँझ पख मैले रिभिजन बनाइदिनेछु। यो क्लास नछुटाउनु होला, निकै बेनिफिट हुनेछ तपाईँलाई। अरू केही नभए पनि कहाँ कहाँ पढ्नुपर्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई अपडेट गराउनेछु है। धन्यवाद, नमस्कार, शुभरात्रि।